हाम्रो चाहिँ यहाँ लुगा धुनु पर्ने हुन्छ हिजोको भ्लगमा देखिहाल्नु।
पिरो पो हुन अरे।
आगो बालेर होला।
सो गाइस, यहाँ पोचाको पालो।
यस्तो दिनमा चाहिँ हामी लुगा धुन देखाउनु।
हामी चाहिँ अब लुगा धोइसक्न आँट्यो अलमोस्ट। अब यहाँ बक्कोहरू लुगा सुकाइसक्यो। यो चाहिँ मैले यसरी सुकाइदिएको किनकि कलर लाग्छ।
मासु बनाउनु गइराखेको छु होइन। हेलो एभ्रिवान, नमस्ते, welcome back to my another video. यो भानिस कति साह्रो हल्ला गऱ्यो कि आज हाम्रो दिमाग कति खाने थाहा छैन होइन।
आज माया मामा र माइजू, मामा माइजू, मामा माइजू। आज अब चाहिँ हामी चाहिँ होस् हौ नानीले दिन भन्ने पारिदिन्छ नानीले
रिनामाको पछि पछि गएको हेर्नु।
त्यो जुसको लागि हौ।
आन्टीले चाहिँ यहाँ जुस किनिदिन्छु भनेको थियो उसलाई, त्यहाँदेखि पछि अहिले पनि यहाँ हल्ला गरिरहेको थियो त गयो। सो गाइस, म चाहिँ सुतिराखेको थिएँ। हल्ला नगर न भानिस, म दिन्छु त, मेरोमा छ। अर्को खाने
आज चरा मार्दै बस्नु ल,
अन्त नक नक गरिरहेको रहेछ के डोर। मैले सोचेँ कि अब कहाँ टक टक गरिरहेको होला भनेर होइन, सपनामा त अन्त यस्तो हुँदो रहेछ कि बिहान एकचोटि सर्ट गरेर सुतेपछि नि कस्तो निद्रा लाग्छ कि म अघि उठेर चाहिँ भिडियो सिधै अपडेट गरेर चाहिँ सुतेको हो नि त।
सपनामै थियो। झन् 3:30 बजीदेखि जागेको। अनि त्यही भएर त म नसुतेको त बिहान, नभए सुतेको भए मरेको पनि हुन्थ्यो। यत्रो
अँ कसको गुवा फुटाउँदैछ?
हिजो मेरो यो कम्ती भएको।
त्यहाँको गुवा नफुटाउने, यो गुवा पक्का होइन?
मेरो हुँदैन।
लिएर आएन रहेछ भने चाहिँ फेरि नआउनु नि फेरि यो बाटो। उता उता माथिको बाटो छ नि मण्डपको, ओरिनान्टी सुन्दैछ होइन? मण्डपको बाटो जानु नि फेरि। अँ यहाँ मैला पार्दै गर्नु,
किन घर त बढालेको छैन?
अब बुढाले बढाल्छ नि त अन्त।
देख्यो गाइस, यस्तो यस्तो बुढी सबैको होस् है।
यस्तो बुढी अन्त के नि छुट्टी आउँदा बुढा
बुढाले पो बल्ल बल्ल छुट्टीमा उहाँ पनि काम गरेको गरे, घरमा पनि झाडु लगाउँछ अरे, ओछ्यान मिलाउँछ अरे, भाँडा धुवाउँछ अरे रे।
के गर्दा मेरो बुढालाई नि? तपाईँले पुन्टुला लाउँदैन?
मेरो भुटालाई चाहिँ बेसी काम नलगाऊ, म त लाउँदिनँ।
लाउँदैन के याद नि, म तपाईँको घरमा आएको भए पनि म देख्नु।
ल म त मेरो बुढालाई चाहिँ एउटा चम्ची पनि धुवाउँदिनँ है।
त्यो चाहिँ तपाईँहरूको चाहिँ साह्रै टुरु लभ हो नि त, हाम्रो चाहिँ होइन नि त।
हो।
हामी त बुढी भइसकेको, बुढो म त बुढाबुढी भइसकेको। तपाईँहरू भर्खर भर्खर यङ छ, अब माया पिरती फर्स्ट टाइम ट्रु लभ। हामीहरू त बुढी भइसक्यो, 4-5 साल भइसक्यो बिहा गरेको, अनि त्यति पनि गर्नु पर्दैन नि त। मैले यहाँ करेन्ट बनाएको अनि छ्या मेरो घिसिङले चाहिँ भुटेको भात यहाँ
ल्याउँछ हौ।
म चाहिँ तिमीहरू कराउनु खाने, यहाँबाट बेसी खान्छ मर्छु।
खानु न, खानु न, खानु पनि डरै रहन्छ गाइस, छक्कै पर्छु।
पिरो न पिरो, आम्मामामा आगो बालेर होला।
पिरो पो हुन अरे, आगो बालेर पो हुन अरे।
कम पिरो छ
खै मलाई त लाग्दैन। खै त
होइन,
त्यस्तो हुन्न क्या तपाईँलाई त्यस्तो फिल भएको, तपाईँलाई अलरेडी डराइरहन्छ नि तपाईँ, त्यही भएर त्यस्तो फिल भयो तपाईँलाई।
पिरो।
गाइस आज चाहिँ हामीले चाहिँ भानिसलाई हेर्नुपर्ने हुन्छ होइन। घिसिङले हेर्छ मामा मामा भन्दा एकदम पछि पछि लागिरहेको थियो हो, फेरि माथि दिदीहरूसँग मान्दैन।
लुगा धुन जान्छ हौ।
यो घर मिलाउँ, खाना बनाउँ मान्छु ल, खाना बनायो भने चाहिँ ढुक्क हुन्छ नि, बाहिर खाना ढुक्क हुन्छ नि ल।
कहाँ हौ? एकछिनमा गइहाल्यो नि।
लुगा धोएर आइहाल्नु पहिला,
कति लुगा छ र? धेरै छैन।
ठिकै छ। यहाँ लुगा धुनु पर्ने हुन्छ, हिजोको भ्लगमा देखिहाल्नु भएन, धोएको छैन। अब यो लुगा चाहिँ धुनु लान आँटेको, अनि ओछ्यान पनि मिलाउनु पर्ने हुन्छ। मेरो बुढा चाहिँ यहाँ झाडु बढाल्नु हुँदैछ। मेरो लागि चाहिँ भाँडाले आऊ आऊ तिमी छिटो आऊ भन्दैछ किचनमा। यो पनि चेन्ज गरिहाल्नु ल उयो। गाइस मेरो चाहिँ भाँडा मोल्नु पर्ने हुन्छ, भाँडा मोलेर चाहिँ लुगा धुनु जाने हो माथि मराउ। यहाँ हेर्नुहोस् न भाँडा भर्खर भर्खर जस्तो कस्तो राम्रो भानिस त अब हामीसँगै छ यहाँ हो। अब हाम्रो धेरै काम छ गाइस। यहाँ पोचाको पालो, म चाहिँ नुहाउनु गएको हो मेरो, तर अझै आइकन काम छ, के गर्छ के गर्छ। गाइस कस्तो लाइनै छैन क्या आज, यत्रो के भयो के भयो अचानक। Today no line, I don't know why light छैन गाइस होइन। अनि यहाँ पोचा हुँदैछ। अब हामी चाहिँ नुहाएर त्यसको बादमा चाहिँ जाने हो माथि कता लुगा धुनु। मामाको भानिस। यस्तो दिनमा चाहिँ हामी लुगा धुन देखाउनु न घिसिङ बाल्टिङमा।
अनि हामी चाहिँ लुगा धुनु आएको गाइस खोलामा होइन, यस्तो दिनमा हेर्नु न, दिन हेर्नु न, खतरा भयो त अनि। अन्त यस्तोमा चाहिँ आउँछ लुगा धुनु कोही घिसिङ हो है आउने यस्तो दिन। उयो हेर्नु न, माथि हेर्नु न, हाँस उठ्छ। अब गएर खाना बनाउनुपर्छ होला, यस्तो भइरहेछ। हेर्नु न, लुडो खेल्नु भनेर चाहिँ घिसिङलाई लिएर झाडु पो बढाइरहन्छ त।
माइजूले चाहिँ के गर्छ?
न ए यता, ए यता साइलुङ पो रहेछ त हौ अन्त।
भाइ फोन राखेर खेल न ऊ भाइसँग।
ल ल भाइसँग खेल न, भाइ ल्याइदिएको साथी झन्।
ल्याऊ फोन ल्याऊ।
फेरि भाइ त जान्छ त, जुरन्ते हो कि चुरन्ते।
मेरो छोरा त कस्तो गुड बॉय छ कि क्या हो?
दुईजना मोबाइल खेल्न जाऊ भित्र,
अह मोबाइल राखेर पर्दैन।
भित्र जाऊ भित्र।
यस्तो दिनमा चाहिँ गाइस हामी लुगा धुन आएको।
राम्रो दिनमा आएछ त हौ, साइड राम्रै निकालेछ
अन्त साइड एकदम राम्रो, डरले हेर्नु न, ऊ चाहिँ दादासँग डर हुन्छ ऊ त।
यहाँ बस्ने।
तपाईँसँग बस्छ डरले ऊ दादा आयो झन्।
अय्यो
ल।
गाइस गफ सुन्नु न यहाँ।
मामाले केही नि गर्दैन ल। मामाले त माया पो गर्छ त तिमीलाई, मिठाई पो किनिदिन्छ त। तिमी त भागेको भए गर्छौ जङ्गली भएर। अन्त चाहिँ कुट्छ पो त। अन्त त्यसरी भाग्नु हुँदैन ल। हुन्छ भन,
मामा चाहिँ यहाँ खतरा काम गर्नुहुँदैछ यहाँ।
हुन्छ भन।
मामा खतरा काम गर्नु आँखा झिमिक सुन्यो भने ऊ डन फेरि यहाँ डन अर्को सर फेरि ऊ ला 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 भन्दै आयो यता।
मामाले नि कुट्दैन ल। दादालाई त कुट्दैन मामाले, दादालाई त कुट्दैन, तिमीलाई कहाँ कुट्छ अन्त होइन?
के हो?
लु तपाईँसँग त डराउँछ क्या।
अब हात हेर भने सफा भयो कि भएन? अन्त राम्रो भयो कि भयो?
गाइस हामी चाहिँ लुगा धुने भनेर गएको, हेर्नु न जाडो भइसक्यो, जाडो वेदर। लुगा पनि पुरा धोएको धोएको, अस्ति धोएको लुगा लाइट आएछ, अस्ति धोएको लुगा पनि सुकेकै थिएन अझसम्म।
ओइ आइज,
खुट्टा काटेको हो कि उयो
किन
पछाडि भएको रहेछ त्यही त निस्केन।
आइज खानु ओकल रसी
वेदर हेरेन गाइस, जाडो महिना पाइछ। लु खाना के बनाउने हो
खै हेर न, मासु ल्याएको त क्या हो?
हेरौँ न अन्त। मैले अघि भनेको त मासु ल्याऊँ भनेर नमानेको होइन। हँ
पैसा छ क्यास?
छैन तपाईँकोमा होला त मेरोमा पनि कहाँ छ। बस भने निन्द्रा लाग्यो, सुत तिमी त, सुत ल, उसलाई सुताउँ ल, निन्द्रा लाग्यो भने अघिदेखि। गाइस यहाँ मिस्टी ल्याइदिनु भएछ, म त नलिएर भट्टाइदिन आँटेको थिएँ बुनुलाई कि
बेसी छैन त्यो भक्कु नदिएको लाजै मर्दो।
के
ओइ भाइ दबाई हेर त आधा किलो
सुत्नु दिन्न के साह्रो हौ मेरो बुढालाई के साह्रो हेपेको, सुत्नु दिनु, भर्खर सुतेको, भर्खर सुतेको, उसले खाना बनाएको नि त आज सबै।
बिहान पनि अहिले राति कहाँ जान्छ? ए हेर न दबाईको
अन्त पाक्दैछ।
दबाई
यत्रो दिएको
भर्खर त पकाउँदैछु।
अहिले भात खाएको भिडियो देखिरहेको थिएँ त मैले।
ए त्यो कहिलेको भिडियो पाक्दैछ यहाँ।
यहाँ आएर आधा किलो होइन,
आपाले खाएर गयो।
कहाँ गयो? यी
यो खाली पेटको ल, यो दुई टाइम हो,
तपाईँलाई बनाइदिएको हौ मैले फेरि तपाईँहरूलाई।
हामीलाई बनाइदिएको
अँ
यो चाहिँ राति खानु हो, यो दुई टाइम हो, यो र यो ल।
किन के खाएर आयो? एक खाना खान्थेन?
खान्छ नि,
अनि यो पनि दुई टाइमै होला।
अँ अन्त घिसिङ मिस्टी खाने?
अलिकति लगाउँछु क्या। आधा किलो दबाई।
खाने
ए एउटा दुईटै छ त्यो भाउजूलाई दे, नखा नखा
खाने एउटा
के गर्नु?
नखा न,
के भयो? मेरो बुढालाई एउटा दिइरहेको छु मैले, दुइटै लिएर आइदिएको, धन्यवाद।
आधी खाइदे। दुई दुई टाइम सबै, अन्त एउटा खाली पेटको।
मिठो पक्रिनु त।
उसले कालो मिस्टी भनेर अन्त त्यसले त्यो राति
अँ कालै मनपर्छ नि त, चुन्छ हौ घिसिङ।
ओइ भाइ हेर्न, आधा किलो दबाई दिएको अलिकति बिमारमा दबाई आधा किलो।
धन्यवाद।
रसवाला हेरेको थिएँ कि, हो रसवाला पनि थिएन नि त।
अन्त कम्तीले गर्दैन भन्नु,
म चाहिँ रसवाला
दामी।
डक्टरले यति नै लेखिदिएको,
ल्याइदिन्छु भन्थ्यो, रसवाला थिएन।
लेखेर हुन्न नि त। काउन्टरमा यसलाई कम्ती त्यसलाई कम्ती गरेन।
जति लेखिदिएको छ त्यति दिन्छ नि त्यो काउन्टर, सरकारी त हो।
ल झऱ्यो, मैला हुन्छ हौ, कमला हुन्छ हौ।
खैले त यसमा अरे त दबाई नै यी आधा किलो दबाई सरकारी त हो, अन्त जति लेख्यो त्यति दिन्छ।
दबाई
अब
लगाउने चाहिँ दिएन, खालि खाने।
फेरि होइन। खै गुड मर्निङ भनिदेऊ न आँसुको च्यानलमा, खै छिटो गुड मर्निङ भनिदेऊ न छिटो मात्रै भन्छ हौ।
मुखमा चाहिँ खाइदिएको एउटा गुड मर्निङ भनेर एउटा।
अन्त यति लु जान्न, हाम्रो पनि बाल्टिन ल्यायो जान्न हौ। उसलाई चाहिँ नानी पुरा मनपर्छ, छक्कै पर्ने।
आयो
दादा छैन क्या हौ? ए आज त दादा पो रहेछ त गाइस किचनमा त, मैले देखेकै थिइनँ।
बिहानै खसी काटेको।
खसी बिहानै खसी हो कि सुँगुर हो?
खसी
होइन होला है।
ह्याकुलोको।
हो, त्यसमा चिनो चाहिँ चिन्दिनँ मासु तर हो होइन, सुँगुर जस्तो लाग्यो यस्तो। खसीको नि यस्तै हुन्छ।
ह्याकुलो।
ए लु गाइस, बिहान बिहान यहाँ यस्तो हुँदैछ। हामी त ब्रेकफास्ट खाएर निस्क्यो। ल आए। सो गाइस, आजको दिन हिजो चाहिँ लुगा धोएन, आज चाहिँ दिन हल्का यस्तो भइराखेको छ। हिजो बेलुका धोएको यति बेला सुक्थ्यो नि। ओ अटेरी, आज चाहिँ त्यो लुगाको दिन आएको छ गाइस, धुनु पर्ने। अब लुगा धुन्छ मेरो बुढाले, हल्का हेल्प गर्नु पऱ्यो नि त माछा त। दिन चाहिँ यस्तो भइरहेको छ आज एकदम करेक्ट। के भयो अरे? भिजाउँदै गर्नु न। साइलुङ को अरे तिम्रो आगो हो कि किसिङ हो?
आगु
आगोको नाम के हो? के हो आगोको नाम? के हो
थाहा छैन भन्ने।
थाहा छैन।
थाहा छैन त तिमीलाई, अन्त कसरी भन्छ? के हो? बुढी चाहिँ यहाँ लुगा धुँदैछ, बुढा चाहिँ किचनमा खाना बनाउँदैछ। यत्तिकै चाहिँ हुनु पऱ्यो नि त।
कहाँ हो, अहिले त खाजा खाइसकेको।
अनि दादाले त पोल्दैछ त गोरु।
हामी यता बिहान त पुरी पो खाइछ त।
अन्त तिमी त भर्खर गुड मर्निङ भन भनेको त नभनेर ब्रेकफास्ट पनि खाइसकेछौ त अन्त। अँ
खाजा खाइकन धुन्छु भनेको अन्त
तपाईँहरू नआउँदा खाइदिए।
खै हामीलाई आँसु रागुला अन्त।
हामीले त खाइसक्यो भनौँ न।
अन्त हामीहरूले त खाइसक्यो।
त्यो मासु छ लिएर जान्छु ल हामी घरमा। लानु
पुरी खाइदिएको अहिले भनौँ न।
नलानु
सुँगुर दिन्छ भनेको होइन हामीलाई एउटा।
सुँगुर त दिदीलाई त्यो अब त्योहरू ठुलो
अँ
यसो भन न भाइ, कहाँ हौ भन न।
आमा अब त्योहरू त्यो दुधहरू ठुलो हुन्छ नि।
अँ ठुलो भएर त पाल्नुपर्छ नि त, अन्त बियाउँछ हो, त्यहाँबाट ठुलो बनाउनुपर्छ, अन्त पैसा धेरै आउँछ त।
अन्त त्यहाँबाट खोजिदिनु मात्रै रोक्नुपर्छ त्यहाँबाट।
अँ एउटा दिँदैन आँसु रागुला अन्त। ए त्यो हाम्रो त डेरी मिल्क छ नि, त्यो सासर लगाइदिइहाल्नु ल अहिले।
भएपछि ठुलो भएर दिन्छु।
अन्त यत्तिको पार्टी चेन्ज गर्नु पऱ्यो नि त होइन साइलो?
ए ठुलो भएर पो दिने?
अन्त तपाईँहरू एउटा काट्नु, म एउटा राख्छु ल।
अँ हामी एउटा काट्नु हो।
कहाँ हौ, काट्नु हुँदैन नि हौ, दिनु हुँदैन।
देख्यो आमा त कति कन्जुस रहेछ साइलुङको त नि।
आमा आफूहरूलाई पनि जिस्काएको पो त।
जिस्काएको आँसुहरूलाई
जिस्काएको नि हौ उसले त नि भाइ, कहाँ दिन्छ नि।
यत्तिको भन्ने भने त सक्यो नि अन्त। आँसु र आगोसँग जिस्किनुहुन्छ र अन्त तिमी सानो भएर। फट्टी लाउँदो रहेछ है साइलुङ पनि, लास्टै फट्टी लाउँदो रहेछ हौ। यहाँ खै दादा रुखमा चढ्नु भनेर हेर्न आएको त।
रुखमा चढेको अरे
झोला पनि कम्ती सानो लिएर आउनु भएको छ। के भयो अरे चढ्नु सकेन? चिप्लो।
अर्को पनि झरेको थियो त हौ,
एउटामा झऱ्यो
दादा चढ्दा चाहिँ दुइटा झरेको।
एउटा यतै फ्याँकेको थिएँ मैले।
हो र?
गाइस दिदी पनि दादा चढेको हेर्न लुगा सुकाउनु चोरी चोरी।
पहिला झरेको थियो,
होइन, त्यो नहुने कुरा गर्छ अन्त कहाँ सक्छ अन्त ऊ।
फेरि एउटै छ।
ऊ
सुँगुरलाई चारो। ए
मैले राम्रैसँग
गाइस दादाले हाल्नु चाहिँ अघिदेखि हालेको तर झोलामा एउटा मात्रै छ। आयो
सुने होला झोला।
कहाँ अस्ति हामी मेटली जाँदाखेरि किनेको झोला जस्तो छ त।
अँ मेटलीबाट ल्याउँदै राख्दै झोला उसले पनि ल्याएको थियो।
त्यही त मैले नि त जाँदा एउटा न एउटा ल्याइराखेको हुन्छ। गाइस हामी चाहिँ यहाँ लुगा धुन आएको, खै यो लुगा पनि धुँदैन के गरेको, साइलुसँग जिस्किरहेको छ। खै खै ए उसलाई लुगा धुवा ल भनेको त्यही यहाँ। ओ लो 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 आगो छोराको यहाँ। ओ खै गङ्गेटा देखेँ अरे दिदीले।
यहाँ मुनि छ हौ, यो ढुङ्गा त निक्लिँदैन रहेछ है।
ए
ए सक्दैन, म त सक्दिनँ है
निकाल भयो, निकाल।
ए खुट्टा हेर्नु न, खुट्टा खुट्टा उसको देखाउने।
भाइ, सक्दिनँ, निक्लिँदैन।
मास्टर चाहिँ यो हो गङ्गेटा भन्ने सर हो कि। अन्त यहाँ नानीहरू अँ आगोलाई माग। अँ
राम्रोसँग भन न, मायाले भन नि त, आगोले खोजिदिइहाल्छ।
खै खै
छैन कि हावा होला, पत्तै हालेको उसले फेरि।
खै
छैन कि घिसिङ, हामी घरमा खाना पकाउनुपर्छ। उसले हावा ठोक्दैछ, टाइम वेस्ट गरेर न। छैन सानो हावा छैन,
खै
हावा फटिलाउँदैछ।
कहाँ छ?
छैन,
तल बोका बनाउनु है, त्यही निकाल्छ,
जाऊ यहाँ छ अरे, जाऊ
त्यसलाई निकाल।
जाऊ त्यताबाट आऊ, पुगाइन्छ।
ऊ ती छ त,
त्यहीँ छ, जाऊ
समात समात
जाऊ।
दोरीले खुट्टा बाँध्नुपर्छ हो,
खै डोरीले खुट्टा बाँध्नुपर्छ, जाऊ पक्र नि त, ऊ आगोले डोरीले खुट्टा बाँधिदिन्छ अरे।
किन बन्द गरेको?
त्यो जङ्गलीलाई मार्नुपर्छ,
सो गाइस हामी चाहिँ अब लुगा धोइसक्न आँट्यो अलमोस्ट। अब यहाँ
जङ्गलीलाई
खायो
बक्कुहरू छ,
मार्नुपर्छ।
हिजोको च्याउ?
खाइनँ मैले त, सबैले खाइसक्यो।
होइन, आमाहरूले खायो पकाएर,
के
डल्लै पकायो
अँ
अच्छा
च्याउ हो।
ए
घिसिङ पछाडि पनि छ त, कहाँ खुट्टा पखालेको ऊ बक्कुहरू
होइन
भयो। पर्दैन साइलुङलाई उयो नगर न, ढिलो पानी पर्न आँटिसक्यो, छक्कै पर्नु। खाना पनि बनाउनु छ, भाँडा पनि मोलेको छैन हामीले खाजा खाएर।
माथि बोकेर न
साइलुङलाई आफै देखाउँदै उयो, त्यही त
राति पो आउने गङ्गा दिउँसो आएको क्या।
छैन,
अहिले राति पानी पऱ्यो भने एकाल्लै भइहाल्छ।
छोड्दै आगोलाई काम गर्नु। अहिले म पक्रिदिन्छु, आँसुले पक्रिदिन्छ। लु आइहाल्नु त घिसिङ, छोड्नु त उसलाई, नगर छोड, यहाँ हो आँसु।
तल जाउँ भन्नु मान्दैन,
अँ
तल यता यता
जाँदिनँ भन्छ।
मच्छीले टोकिसक्यो हौ।
थापिराख न।
हामीले चाहिँ लुगा सुकाइसक्यो। यो चाहिँ मैले यसरी सुकाइदिएको किनकि कलर लाग्छ भनेर, हल्का लाग्यो पनि के मैला। हजुर सो दिन चाहिँ यस्तो भइरहेको छ गाइस होइन। अब तल चाहिँ अब चिकन बनाउने भने चाहिँ फेरि च्याउ पनि बनाइरहेको छ, त्यही भएर चिकन क्यान्सल गरेर चाहिँ अहिले भर्खर सिमी किनेको थियो, घिउ सिमी, अब त्यही पकाउनु पर्ने हुन्छ है। सो गाइस हेर्दै गर्नुहोस्, अब तल जाने हो चाहिँ आएर लुगा सुकाएर गाइस घिसिङले चाहिँ झाडु बढाएर सक्नुभयो। अनि म चाहिँ यहाँ दाल पनि बसिसकेँ। अब चाहिँ म सब्जी पकाउनु पर्ने हुन्छ होइन। सब्जी पकाएर भाँडा पनि मोल्नु छ, भाँडा पनि छ अझै। Guys lots of work to do, धेरै काम छ गाइस। यो सिमी चाहिँ भर्खर हामीले किनेको, अनि त्यही भएर यो सिमी पकाउनु हुँदैछ। सो गाइस काम भनेपछि धेरै गर्नु छ। यहाँ भाँडा पनि छ, भाँडाले पनि मलाई बोलाउँदैछ सुस्मिता सुस्मिता भनेर। अब यो घिउ सिमी चाहिँ भर्खर किनेर ल्याएको नि त, 40 रुपिसमा गाइस आधा केजी। मैले यहाँ दाल बसाइसकेँ लन्चको लागि। अनि यो चाहिँ मेरो आलु भुजिया, अनि यहाँ चाहिँ छ अचार, अनि यो चाहिँ च्याउको सब्जी हो, यो चाहिँ आपाले बनाएर जानुभएको बिहानै। अनि यो सिमी र आलु बनाइसकेँ। अनि यहाँ चाहिँ राइस पाक्दैछ गाइस होइन। भाँडासाँडा पनि मोलिसकेँ। अब यो लास्ट यही सब्जी हो, यो पाकेर चाहिँ फ्री नै गाइस, फ्री। कम भनेपछि त छिटै सकिहाल्छ गाइस। अझै मेरो हस्बेन्डले हेल्प गरिदिनु भएन, सो अलिक छिटो भयो। झाडुहरू बनाउनु परेन, उसले बढालिदिनु भयो, पोचाहरू उसले लगाइदियो नि त, त्यसले गर्दा। सो गाइज अब चाहिँ हामीले यहाँ लन्च ए डिनरको लागि रेडी हुँदैछ। अनि आमाले चाहिँ बुनुलाई बोलाएको रहेछ लन्चको लागि, हामीलाई चाहिँ थाहा थिएन। म डिनरको लागि मलाई चाहिँ थाहा थिएन किनकि म माथि घरबाट आउँदा यसरी टक्कर भइदिएको हो क्या गाइस।
लन्चको
सो यहाँ चाहिँ माछा लिएर आउनुभएको थियो, अनि यहाँ माछा फ्राई गर्नुहुँदैछ आप्पाले।
टक्कर
यहाँनिर हाम्रो मासु पनि थियो, अनि यो मासु पनि फ्राई गरिदिनु हुँदैछ। यो चाहिँ टाउको है गाइस माछाको।
यो चाहिँ अब पानीमा जान्छ, टाउको पनि पानीमा जान्छ पहिला।
अब कसको किस्मतमा छ त्यो माछाको टाउको, तर मलाई मन पर्दैन।
मेरो मैले चोइस गरेर ल्याएको।
बुना कसले बोलाएको घरमा? जाऊ
रोकिन मेरो माइजूले बनाएको,
जाऊ जाऊ बुनु जाऊ, कुन चाहिँबाट आएको तिमी?
मेरो माइजूले बनाएको।
जाऊ जाऊ छिटो। गाइस मजा गरेको गाइस।
यो घरको मालकिनले हेर हेर।
सो गाइस यहाँ यस्तो भइराखेको छ है, यो यति चाहिँ भइसकेको छ। अन्त यहाँ अझै के कमी छ के?
त्यहाँ टमाटर।
के को टमाटर टमाटर भइसक्यो।
यस
सो गाइस अब चाहिँ यहाँ म मासु बनाउनु गइराखेको छु होइन। मेरो लागि भन्नुभएको छैन, सबैको लागि
आज मेरो भाउजूले खाना पकाउँदैछ है साथीहरू।
के को आज डेली बनाउँछु, कस्तो कुरा गरेको आज पो भन्छ अहिले।
ढेङ्गो त ढेङ्ग्रो ढेङ्ग्रो।
साथी हो आज नै हो नि ल।
ए अँ अस्ति उताबाट आएर खाने चाहिँ म होला। गाइस उयो के अरे बेइज्जत गर्दा है बेइज्जत, यस्तो नन्दा चाहिँ खोज्दा पनि पाउँदैन नि त हामीले फेरि।
लालटिन बालेर नै खोज्दा पाउँदैन।
सो गाइस यहाँ चाहिँ माछा फ्राई भइसकेको छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ रहेको छ चिकन फ्राई जस्ट now. बुनुलाई चाहिँ जुरान्ती हो कि चुरान्ती पठाइदिइहाल्नुपर्छ हो। साह्रै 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 छाडा भएको छ यो बुनु।
गाइस मलाई फलो गरिदिनुहोस् होला, तपाईँ भाउजूको बात नसुन्नुहोस् होला।
यहाँ चाहिँ यत्तिको हुनु पऱ्यो नि त। रिना आन्टी चाहिँ यहाँ को हल्ला गर्ने बाहिर पड्काम भन्ने होइन हौ, गाना बजेको रहेछ हौ। गाइस यहाँ चाहिँ पानी परिरहेको छ, हेर्नु सक्नुहुन्छ। कस्तो देखेको छैन, भिजिबलै भएको छैन क्या पानी। ए हल्का यहाँ चाहिँ फेरि यहाँ राखेको छ गाछ होइन। अपी बदमास गर्दैछ क्या रुममा, बदमास चाहिँ बिल्कुल गर्नु हुँदैन नि फेरि माइजूको रुममा। अबि त्यो हात चेपिन्छ। सो गाइस यहाँ चाहिँ खै खाना देखाउनु त। यहाँ चाहिँ खाना माछाको झोल,
खाँदा खाँदै बन्द गरेको।
खाना खाँदै यहाँ रोक्नु लागेको मैले बुढालाई चाहिँ।
माछाको झोल
रिना आन्टीले चाहिँ सुन्नु ल कति तारिफ गर्छ। माछाको झोल कस्तो भनिदिनु त आन्टी?
मिठो भयो,
कसले बनाएको? बुनुले बनाएको।
मिठो बुनुले बनाएको, मेरो छोरीले बनाएको नि सानो
ओ देख्यो, मैले भने नि यत्तिको भन्यो त पुरै सक्यो नि, स्याभेज रिप्लाई दिएपछि त।
पापड, चिकन,
कुरो त सबै छ नि।
डल्ले खोर्सानी,
मेरो भन न,
अँ त्यही त। आपा र मैले त्यस्तो मिहिनेत रोपेको होइन, अब भन्ने 10 रुपियाँले।
यो खोर्सानी मेरो माथि खतरा जन्मिएको
यो के अँ सुन्यो होला नि,
खतरा बारी छ पुरा।
जहाँ कि आफूले प्रमाण नपाइदिनेसम्म चाहिँ हुँदैन नि यस्तो कुरो।
अँ सुन्यो होला नि ढुक्क। सो गाइस यहाँ चाहिँ खाना हुँदैछ,
परिसरमा रोपेको छ।
मै मान भयो।
उनीहरूलाई चाहिँ इन्भाइट गर्नुभएको रहेछ।
यस्तो खोर्सानी पुरा फल्यो त्यो एउटा बोटमा।
अरू होइन कि रिनाटी घरमा उयो टिप्नु जानुपर्ने कि हामी।
काका
अँ तर पुरा फरेको। अँ अँ म खाँदिनँ त त्यसै भनेको।
मैले कति हो गाडीमा एउटा झरेको।
यस्तो नि त तिम्रो पानी ढडिन्छ कि यस्तो खोर्सानी रोप्ने अझै राम्रो हुन्छ।
सो गाइस आजको लागि यति हो, फेरि अर्को भिडियोमा भेट्नेछु।
किन अर्को बेलामा चाहिँ पानी अडिनु हुन्छ नि क्या।